फर्केर हेर्छु मैले कसरी पढाएँ होला विश्वविद्यालयमा। राजनीतिलाई पारिवारिक द्वन्द्वमा मिसावट गरिएको छ। युवराज घिमिरे जस्तो ट्यालेन्ट पत्रकार, एकदमै ट्यालेन्ट लाग्थ्यो कि मलाई युवराज घिमिरे। अब उनले त्यस्तो किसिमको आदेश जारी गर्छ भनेपछि बाँच्नलाई एकदम गाह्रो छ। क्लबका अध्यक्ष ऋषि धमलाजी, वक्ता साथीहरू, आज चाहिँ प्रेस स्वतन्त्रता दिवस भएको हुनाले मूलत पत्रकार दिवसै हो र पत्रकारहरूमा नै शुभकामना दिनुपर्ने हुन्छ र पत्रकारितासँग जोडिएका विषयवस्तुहरूलाई उठाउँदै यसमा समस्या के छन्, चुनौती के हुन् र कसरी हामीले अगाडि जाने, आजको विषयवस्तु यही नै हो भन्ने कुरा उहाँहरू दुईजनाका अभिव्यक्तिहरूबाट प्रष्ट भइसकेको छ। सँगसँगै ऋषि धमलाजीको पनि प्रसङ्ग आएको छ। अब ऋषि धमला त अब सबैलाई थाहै छ, एउटा ब्रान्ड बनेको छ। उहाँले नै भन्नुभयो 14 वर्षबाट पत्रकारिता थालेँ, जेल परेँ, 500 पत्रकारहरूलाई रोजगारी दिएको छु, अरूलाई खुवाएर मात्रै आफू खान्छु, उहाँले आफै भनिहाल्नुभयो। यस्तो मान्छे त कमसेकम कलियुगमा पाइँदैन। यस्तो मान्छे हामीले पाउनु अब यतिका पत्रकार साथीहरू पनि उहाँकै कारणले सम्भव भइरहेको भन्ने मलाई लाग्छ। हाम्रो कुरा गर्ने भने त अत्यन्त पीडित छौँ। ऋषि धमला नभएको भए त सायद हाम्रो अनुहारै कसैले देख्ने थिएनन् होला। किनभने पत्रकारिताभित्रको एउटा समस्या के छ भने त्यहाँ अत्यधिक पार्टिसन छ, अत्यधिक तेरो मेरो, कसरी यस्तो हुन्छ मलाई अचम्म लाग्छ। अब युवराज घिमिरे जस्तो ट्यालेन्ट पत्रकार, एकदमै ट्यालेन्ट लाग्थ्यो कि मलाई युवराज घिमिरे। अनि अरू पनि टेलिभिजनमा काम गर्ने पत्रकार साथीहरू एक से एक पालो हाम्रो पनि आउँछ कि भनेर निरसाको गीतले जस्तो पर्खी बसे पालो आउँछ, पर्खी बसे पालो आउँछ भन्दा भन्दै 20 वर्ष बितिसक्यो, कहिले पनि पालो आएन। कस्तो पत्रकारिता होला गाँठे यो। त्यसपछि मलाई वास्तवमा भन्नुहुन्छ भने घिन लाग्न थाल्यो हाम्रो पत्रकारिताबाट। यो पत्रकारिता होइन रहेछ, यो पार्टिसन रहेछ, यो राजनीति रहेछ, यो गुटबन्दी रहेछ, यो तेरो मेरो रहेछ भन्ने मलाई लाग्दै गयो। यता कता हाम्रो ऋषि धमलाजीले चाहिँ मौका दिनुहुन्थ्यो, त्यो मौकालाई हामी प्रयोग गर्थ्यौँ। त्यसपछि तपाईँहरूले त्यसलाई नोटिस गर्नुभयो। अहिले सामाजिक सञ्जालको सिस्टम आएपछि बल्ल मान्छेहरूले हाम्रो पनि अनुहार देख्न थालेका छन्। त्यसकारण म तपाईँहरूप्रति गौरव गर्न चाहन्छु र तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। सर्वप्रथम चाहिँ तपाईँहरू हुनुभएको हुनाले नै हामीहरू छौँ। युद्धमा लड्ने सेनाले के भन्छ अरे भने मैले तिम्रो भोलिको लागि आफ्नो आज लस्ट गरिदिएँ, गुमाएँ। किनभने भोलिको लागि। यहाँ त कस्तो चलन चलेको छ भने यो देश जसले बनायो यो देशको माथि गौरव गर्नुभन्दा पनि यो देशमाथि थुक्ने यो छ। त्यसो भने त आमा बाबुलाई पनि थुक्नु पर्यो जसले हामीलाई जन्म दिए। आमा बाबुले एकैचोटि कार दिँदैनन्, एकैचोटि काठमाडौँमा घर दिँदैनन्, एकैचोटि सिडिओ बनाइदिँदैनन्, एकैचोटि मन्त्री बनाइदिँदैनन्। यो कुरा हो कि नेताको ज्वाइँ हुन पाए एकैचोटि मन्त्री भइन्छ, सांसद भइन्छ, त्यो कुरा हो। तर सबैलाई त त्यो नसिब प्राप्त हुँदैन। भन्दैमा आमा बाबुलाई थुक्ने हो त त्यो उचित होइन। त्यसकारण हामी कहाँ अत्यन्त चुनौतीहरू छन्, अत्यन्त समस्याहरू छन्। पत्रकारहरूको कुरा गर्दा यो विश्व पत्रकार दिवसको सन्दर्भमा पत्रकारहरूले सामना गरिरहेको समस्या हेर्दाखेरि अहिले जो एउटा क्यामेरा लिएर पत्रकारिता गरिरहेका साथीहरू छन्, कत्रो चुनौती उनीहरूलाई। यसमा उल्टो सरकार कहिले कर लिन्छु भन्छ, कहिले कानुन लगाउँछु भन्छ, त्यसमा एउटा त परि नै रहेको छ। स्वागतजी त्यसैको वकालत गरेर सिधै आइरहनु भएको छ यहाँ। अब न्यायालयले संरक्षण दिनुपर्नेमा सबैभन्दा पहिला उसैले समाचार त्यहाँबाट हटा भन्छ। अभिभावक न्यायालय हो। अब उनले त्यस्तो किसिमको आदेश जारी गर्छ भनेपछि बाँच्नलाई एकदम गाह्रो छ। अब हामीले नमिलिकन, सहकार्य नगरिकन आफ्नो बचाउ गर्न सक्दैनौँ भन्ने कुरा पनि प्रष्टै छ। तर हामीहरूलाई मिल्न एकदमै गाह्रो पनि छ, किनभने हामी जम्मै वैयक्तिक स्वतन्त्रताको चुनौतीमा छौँ। किनभने मुलुकमा उद्यमशीलता छैन। मुलुकमा उद्यमशीलता नभएको अवस्थामा समृद्धि आउँदैन। समृद्धिको अभावना नै मान्छेले गति छोड्ने हो। जब समृद्धि हुन्छ, पश्चिमी मुलुकमा भ्रष्टाचार र अनैतिकता भन्ने कुरा दिमागमा पनि आउँदैन अरे। अब हाम्रो यहाँ कसरी अर्कालाई छिर्के ल्याउने, कसरी अर्कालाई समाप्त गर्ने र आफ्नो जो गर्ने, हाम्रो जीवन दर्शन नै यही छ। स्वभावतः हामीहरूमा यो मनोवृत्ति हाबी भएको छ। त्यसकारण हामीले बेइमान गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले फटाइ गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले चाहिँ अनैतिकतामा जानुपर्ने हुन्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। बाँच्ने आधार नै अस्वस्थ प्रतिस्पर्धा र अनैतिकता छ।
यो कुरा राजनीतिमा पनि हाबी छ। राजनीतिमा गठबन्धन आज बन्छ, भोलि टुट्छ, मन्त्रालयहरू जुट्छन्, फेरि टुट्छन्, तपाईँहरू देखिरहनु भएको छ। राजनीतिमा हाबी हुनको लागि पनि अपराध गर्नुपर्ने हुन्छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको कुरा पनि तपाईँ देखि नै रहनु भएको छ। राजनीतिलाई पारिवारिक द्वन्द्वमा मिसावट गरिएको छ, पहिचान भन्ने कुरा गरिएको छ। पहिचानको लागि दल बनेका हुन्छन्, तर तिनीहरू लोग्नेको पहिचान कि स्वास्नीको पहिचान भनेर लडाइँ गरेका हुन्छन्। यसरी पहिचान पनि भ्रष्टीकरण भएर गइरहेको हामीहरू पाउँछौँ। त्यसकारण मैले भन्ने गरेको छु, प्रणाली मात्रै आजको चुनौती होइन। आजको चुनौती भनेको कसरी मूल्यवत्ता निर्माण गर्ने। हामीले लोकतन्त्र त ल्याएका छौँ, हामीलाई लोकतन्त्र अत्यन्तै प्यारो लाग्छ, तर खोइ त हाम्रो लोकतान्त्रिक आचरण, खोइ त लोकतान्त्रिक आचरण अनुसारको व्यवहार। त्यो भनेको मर्यादा क्रम, योग्यता क्रम हो, त्यो भनेको जवाबदेहिता हो, त्यो भनेको पारदर्शिता हो। विश्व प्रेस दिवसको सन्दर्भमा जुन यो स्टिङ अपरेसनको कुरा भइराखेको छ, ती पत्रकार साथीहरूले पनि केही अनुशासन त्यहाँ पालना गर्नुहुन्थ्यो कि भन्ने प्रश्न छ। यो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका नेपाली पत्रकारहरूसँग पनि हामीहरू जोडिन्छौँ। एकपल्ट म लन्डन पुगेको थिएँ, त्यहाँ मैले बीबीसीबाट चाहिँ हामीलाई पनि एउटा मौका हुन्छ कि भनेर कान ठाडो पारेँ। भगीरथ योगी भन्ने आफूले चिनेका पत्रकार त्यहाँ हुनुहुन्थ्यो। के छ योगीजी, हाम्रो पनि यसमा मौका हुन्छ भन्दाखेरि उहाँले टाउको हल्लाउनु। नेतालाई स्वागत गर्न एयरपोर्टमै पुग्ने, धेरै टाढा पुग्दाखेरि पनि बन्दोबस्त गरेर समायोजन गर्ने, तर एउटा बौद्धिकलाई, खास गरी पार्टीमा नलागेको बौद्धिकलाई, जातिमा नमिलेको, लिङ्गमा नमिलेको बौद्धिकलाई, समूहमा नमिलेको बौद्धिकको लागि पत्रकारितामा पनि स्थान नहुने भनेको ठुलो विडम्बना हो। त्यो त कुनै हालतमा हुनु हुँदैन। यहाँ कति साथीहरू अघि पनि मैले भने निरसाको गीत जस्तो पर्खिँदा पर्खिँदा पर्खिँदा, यो त पत्रकारिता होइन नि। त्यसपछि हाम्रै बिचमा पनि एक प्रकारको द्वेष, यस्तो व्यवहार गर्दा रहेछन्, यस्तो आचरण हुँदो रहेछ। मैले एकजना नेतालाई मैले चलाउने गरेको एउटा टेलिभिजनमा संवादको रूपमा लगेँ। लगिसकेपछि अन्तर्वार्ता सिद्धियो। अन्तर्वार्ता सिद्धिएपछि डाक्टर साहब तपाईँले त केही पनि भन्नु भएन, तपाईँलाई मैले केही पनि गर्नु पर्दैन भन्नुभयो। के गर्नुपर्ने हो र भन्दा एउटा नाम चलेको टेलिभिजनको कार्यक्रम प्रस्तोताले उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि प्रस्ताव गरेको, त्यो प्रस्ताव पनि बिचौलिया मार्फत जाँदो रहेछ फेरि। अनि त्यो बिचौलियाले 5 सम्म चाहिँ चाहिन्छ हजुर यसमा भन्यो अरे। अनि त्यो नेताले 5 भनेको कति, 500 टाउको हल्लायो, 5000 टाउको हल्लायो। एउटा अन्तर्वार्ताको त त्यहाँ त 5 लाख पो मूल्य पर्दो रहेछ। त्यसपछि पो हाम्रो पालो कहिले आउँदो रहेछ, म छाँगाड खसेँ। यो त पत्रकारिता होइन नि। आज विश्व प्रेस दिवसको सन्दर्भमा हामीले पनि त फर्केर हेर्नु पर्यो, कहीँ हामी पनि चुकेका छौँ कि, कहीँ हामीबाट पनि गल्ती भएको छ कि। त्यति बेर जनार्दन दाईले एउटा लेख लेख्नुभएको थियो समय समयमा, र उहाँले भन्नुभएको के थियो भनेदेखि राजनीतिमा जब असफल भइन्छ भने दुईटा बाटा बाँकी रहन्छन्। एउटा बाटो भनेको वकिल हुने, जो स्वागत नेपाल हुनुहुन्छ, अर्को बाटो भनेको पत्रकार हुने, जो जनार्दन आफै हुनुहुन्थ्यो। राजनीतिमा असफल भइसकेपछि मात्रै पत्रकारिता गर्ने हो भने त अनुशासन बुझिँदैन नि। राजनीतिमा असफल भएर मात्रै वकिल हुने हो भने त अनि कसरी न्याय सम्पादन गर्न सक्ने? दुर्भाग्य के छ भने वकिल मध्येको सबैभन्दा टाठोलाई न्यायाधीश बनाइन्छ हाम्रो देशमा। तीबाट शम्भु थापाहरू पैदा हुने हो। हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो, हामी घुस बुझाउँछौँ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। उहाँले आफै यो भन्नुभएको छ, एउटा टेलिभिजनमै भन्नुभएको। यसपटक यो स्टिङ अपरेसनको सन्दर्भमा फेरि उहाँले नै के भन्नुभयो, स्टिङ अपरेसनमा अदालतको जति मानहानि भएको छ त्योभन्दा बढी त हुनै सक्दैन। अब हामी विलम्बमा पर्यौँ नि, कहाँ चाहिँ मानहानि भइरहेछ त? उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो त? प्रश्न उठ्यो नि त। यसलाई कसरी पर्गेल्ने हो त हामीले? सच्चाइ कहाँ छ? वास्तविकता के हो? के गर्दाखेरि हामीले न्याय निष्पात गर्न सक्छौँ? के गर्दा हामीले व्यावसायिक पत्रकारिता गर्न सक्छौँ? के गर्दा हामीहरू बौद्धिक हुन सक्छौँ? यही नै नेपाली समाजको चुनौती हो। यो चुनौतीलाई हामीले सहज तरिकाले सामना गरौँला जस्तो पनि छैन, किनभने अघि पनि मैले भने निर्धनताले हामीलाई यति गाँजेको छ, फलस्वरूप हामी अव्यवसायिक हुन पुगेका छौँ। अस्वस्थ प्रतिस्पर्धा हाम्रो बिचमा हुने गरेको छ। अघि स्वागतजीले पनि भन्नुभयो, ठुल्ठुला पत्रकारिताहरू चले, ठुल्ठुला सम्पादकहरू आजभोलि सम्पादकको रूपमा नरहेर उहाँहरू कर्मचारीको रूपमा रहने व्यवस्था स्थिति भएको छ। फलस्वरूप हरिहर बिरे विस्थापित हुनुभयो। किशोर नेपालको पनि त पत्रकारको रूपमा राम्रै ठाउँ थियो। आज विष्णु निष्ठुरी यहाँ आउने भन्ने पनि मैले सुनेको थिएँ। विष्णु निष्ठुरी जनआन्दोलनका बेला ठुलो अभियान गरेर हिँडेको भन्ने पनि हामीहरू सुन्थ्यौँ। उहाँको नाम त्यसपछि किन हरायो त? के कारणले उहाँले त्यहाँबाट हराउनु पर्ने स्थिति भयो? राम्रो गर्दा हराउनु भयो, नराम्रो गर्दा हराउनु भयो, किन हराउनु भयो? त्यसकारण हामीहरू चुनौतीको बिचमा छौँ, किनभने हाम्रो राज्य व्यवस्था स्थिर हुन सकेको छैन। किनभने अघि पनि मैले हामी औद्योगिकरणमा जान सकिरहेका छैनौँ। भएका कल कारखानाहरू धमाधम बन्द भएका भएछन्। यी कल कारखानाहरू किन बन्द भएको भनेर हामीहरू प्रश्न उठाउन सक्दैनौँ, किनभने यसमा विदेशी स्वार्थ हाबी छ। ट्रली किन बन्द भएको हामी भन्न सक्छौँ? बाँसबारी किन बन्द भएको? गोर्खाली रबर उद्योग किन बन्द भएको? तिनीहरू स्थापित भएको भएन हामीले विज्ञापन पाउने हो। त्यहाँबाट विज्ञापन आएको भएन हामीले विदेशी दूतावासको विज्ञापन नलिने हो। विदेशी दूतावासले पनि विज्ञापन नदिने हो भनेदेखि त पत्रकारहरूको रोजगारीको नै व्यवस्था गर्न सकिँदैन। त्यसकारण उनीहरू विवश छन्, घुम्नुपर्छ, एक्सपोजर चाहिन्छ, त्यो पनि तिनीहरूले मात्रै सम्भव गराउँछन्। यहाँ त जस्तो मैले भन्ने गरेको छ, मैले 37 वर्ष विश्वविद्यालय पढाएँ, तर एउटा पनि तालिम त्यहाँबाट मलाई भएन, एउटा पनि मैले अवसर त्यहाँबाट पाइनँ। भनेपछि म फर्केर हेर्छु, मैले कसरी पढाएँ होला विश्वविद्यालयमा, मैले पढाएका विद्यार्थीहरू कसरी गरी खान्छन् होला, त्यस्तो लाग्छ। तपाईँहरूको कुरा पनि त्यही हो, कतिले त पढाइ नै पत्रकारिता नगरेको होला, अघि मैले भने जस्तो बाध्य भएर पत्रकारिताको बाटो लिएको होला, तालिम छैन होला। कसरी उहाँहरूले चाहिँ व्यावसायिक पत्रकारिता, सफल पत्रकारिता गर्न सम्भव हुन्छ त्यहाँ? आज भनेको हामीले हृदयङ्गम गर्नुपर्ने, आज भनेको हामीले सम्झिनुपर्ने, उठाउनु पर्ने आवाज भनेको चाहिँ यहाँ हो र यो हो। अब यो आवाजलाई हामीले कसरी उठाउने त? त्योभन्दा पनि कसरी यो आवाजलाई सार्थक बनाएर तपाईँहरू प्रवीण हुने त? कसरी तपाईँहरू आत्मनिर्भर हुने? कसरी तपाईँहरूले चाहिँ समयमा चाहिँ पारिश्रमिक पाउने, भरपर्दो पारिश्रमिक पाउने? आज तपाईँहरू देखिरहनुपर्छ, एउटा मेडिकल एजुकेसनमा जानु पर्यो भने 80 लाख लाग्छ भन्ने छ। भनेपछि 80 लाख खर्च गरेर कुन परिवारले छोरालाई डाक्टर बनाउन सक्छ? यो हिसाबले त हाम्रो परिवारबाट त कोही पनि चिकित्सक नहुने रहेछ, प्रष्ट भयो। भनेपछि गलतै बाटो लिनु पर्यो। गलत बाटो लिनको लागि त ब्ल्याकमेलिङ नै गर्नु पर्यो। ब्ल्याकमेलिङ भनेको त कहिले पनि राम्रो होइन। हामीले जानेर नजानेर त्यो बाटो पनि लिएका छौँ कि? म आफै सम्झिन्छु क्या, 25% युट्युबका साथीहरू मसँग रिसाएका छन्। एउटै कारण हो, मैले अन्तर्वार्ता दिइनँ। अब कसरी दिने त भनेको नि मैले रत्न पार्कमा आज मैले छैटौँ अन्तर्वार्ता दिएर सिधै यहीँ आइरहेको छु। यहीँ छ यो गेटमा उभिएको अन्तिम मेरो अन्तर्वार्ता यही गेटमा उभिएकोले लिएको हो। अब के गर्नु, घाँटी सुकिसक्यो। त्यसकारण जब ऋषि धमलाले यो कार्यक्रम आयोजना गरेको हुन्छ भने म आँखा चिम्लेर आइपुग्छु। एउटै कारण हो, तपाईँहरूलाई मैले एक मुष्टमा यति विचार मैले दिन सकौँ। मेरो सौभाग्य, तपाईँहरूले मेरो विचारलाई प्राथमिकता पनि दिइरहनु भएको छ। आजको दिनमा त म गौरव गर्छु, किनभने तपाईँहरूले मलाई मौका दिनुभयो, अरूले निषेध गरेको अवसर तपाईँहरूले दिनुभयो। फलस्वरूप विश्वभरिका साथीहरूले मलाई चिने, विश्वभरिबाट मलाई रिकग्निसन आयो। यो त पत्रकारिताले नै गर्यो, यो रिपोर्टर्स क्लबले नै गर्यो, यो युट्युबरहरूले नै गरे। युट्युबरहरूको हकमा म अन्तिम कुरा भन्छु के भनेदेखि, जुन माध्यमलाई बढीभन्दा बढी जनसङ्ख्याले हेर्छ, मूल प्रवाहको मिडिया भनेको त्यही हो। त्यो हिसाबले अहिलेको मूल प्रवाहको माध्यम भनेको नेपालमा सामाजिक सञ्जाल हो, युट्युबरहरू हुन्। यिनीहरूलाई युट्युबे भनेर हेप्न पाइँदैन। यिनीहरू नै मूल प्रवाहका सञ्चार जगत हुन्, सञ्चार परिवार हुन्। यति ठुलो परिवारसँग जोडिँदै यतिका हेर्नु, यहाँ एउटा पनि टिभी छैन होला। कस्तो खालको प्रेस दिवस होला ल भन्नु त, एउटा त आउनुपर्छ त यहाँ। मलाई जहाँसम्म लाग्छ एउटा पनि छैन होला आज यहाँ टेलिभिजन भन्ने त। बिचरा त्यो त ऋषि धमलाको कृपा हो नि। त कस्तो खालको पत्रकारिता, मैले ल म अचम्म लाग्छ, कति कार्यक्रममा गइन्छ एउटा पनि टिभी त्यहाँ आउँदैन। त्यति बेला फोन गर्दा ढोक्दा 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 बल्ल बल्ल एउटा आयो भने पनि जसलाई मन पर्यो त्यसको मात्रै मुख देखायो। लगा लगा नेताले बोल्नुभयो, फलाना मोहन सिंह बस्नेतले बोल्नुभयो, फलानाले बोल्नुभयो, कार्य यस्तो गरिदिन्थ्यो। त्यसपछि मान्छेको मनमा घृणाभाव पैदा भयो।
त्यसपछि त मान्छेले प्रश्न उठाएको हो नि त। पर्खेर त बसेको हो नि, यस्तै भयो होला, पालो आउँछ होला, मौका आउँछ होला भनेर पर्खेर बसिएको हो नि त। तर त्यो पालो कहिल्यै नआएपछि यहाँ फटाइरहेछ भन्ने लाग्दै गयो। भनेपछि ती पत्रकार को हुन् त आजभोलि? ती आजको सन्दर्भमा ती पत्रकारहरूको पनि त समीक्षा गर्नुपर्छ होला। आफूले आफूलाई मात्रै समीक्षा गरेर त हुँदैन होला, राम्रो मात्रै गाथा गाएर त हुँदैन होला। किनभने राम्रो नराम्रो दुवैबाट नै सिक्नुपर्ने हुन्छ, त्यसले नै अगाडि जाने बाटो चाहिँ प्रशस्त गर्छ। जिउमा असाध्यै रोग छ भने त फाल्नुपर्छ। क्यान्सर भनेको त्यही हो, टिबी भनेको त्यही हो, कडाभन्दा कडा औषधि पनि खानुपर्छ। त्यसको चाहिँ साइड इफेक्ट हुन पनि सक्छ, तैपनि खानुपर्छ। साथीहरूलाई राम्रो लाग्दैन होला, तैपनि भन्नुपर्छ। त्यसकारण म आजको सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने, पहिलो त तपाईँहरूको व्यावसायिक पत्रकारिता फलोस् फुलोस्, तपाईँहरूको व्यक्तिगत जीवनमा पनि सुख समृद्धि आओस्, तपाईँहरूको उन्नति तरक्की होस्, सँगसँगै तपाईँहरूले पनि समाजका लागि केही राम्रो काम गर्नुहोस्, त्यसमा पनि तपाईँहरूलाई सफलता मिलोस्। मुख्य कुरा व्यावसायिक पत्रकारिताको जुन धर्म हुन्छ, त्यसको जुन आचार संहिता हुन्छ, त्यसलाई तपाईँहरूले नछोड्नुहोस् र त्यसो गर्न आजको दिनले तपाईँहरूलाई प्रेरित गरोस् र हामीहरू सँगसँगै सहकार्य गरेर पछिसम्म अगाडि जान सकौँ, यो देश थामेर खान सकौँ। यो देश भएर नै हामीहरू छौँ, यो देश भएन भने हाम्रो जीवनको केही पनि अर्थ हुँदैन। त्यसकारण पहिलो भनेको यो देश हो, दोस्रो भनेको आफ्नो पेसागत धर्म हो, तेस्रो भनेको यो देशका जनताहरू हुन्। ती जनताहरूमध्ये पनि जो पीडित र दुखी छ ती जनताहरूको पक्षमा आफूलाई उभ्याउने कि नउभ्याउने महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। यी तिनवटा कुरालाई मूल मन्त्र मानेर हामीहरू अगाडि गयौँ भने निश्चय नै लक्ष्यमा पुग्नेछौँ। आजको दिनले हामीहरू सबैलाई लक्ष्यमा पुग्न प्रेरित गरोस् र हामीहरूलाई सफलता मिलोस्। त्यति भनेर फेरि रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै म विश्राम लिन चाहन्छु। नमस्ते।